हेलो एभ्रिवान, योभन्दा पहिलाको भिडियोमा हामी मसरुमको स्ट्रक्चर पढ्यौँ कि त्यसको स्टकलाई स्टाइप भन्छौँ, त्यसको त्यो अम्ब्रेला छातालाई स्ट्रक्चरलाई पाइलियस भन्छौँ, त्यसको तल जुन खाल्डो हुन्छ, त्यो छाताको तल जुन खाल्डो हुन्छ लाइन लाइनवाला खाल्डो, त्यो खाल्डोलाई हामी गिल्स भन्छौँ। आज हामी त्यही मसरुमको लाइफ साइकल पढ्नेछौँ। लाइफ साइकल भनेको के त मतलब पुरा पुरा जीवनचर्या कि कसरी त्यसको लाइफ सुरु हुन्छ, त्यसपछि कसरी त्यो अगाडि बढ्दै जान्छ, कसरी जवान हुन्छ, कसरी बुढा हुन्छ, अनि कसरी मर्छ, कसरी आफ्नो बच्चालाई पैदा गर्छ, त्यो सब कुरा हामी लाइफ साइकलमा पढ्छौँ। त त्यो लाइफ साइकल पढ्नुभन्दा पहिला केही टर्महरू छ जुन जान्न तपाईँलाई जरुरी छ, त्यो म टर्म तपाईँलाई बताइदिन्छु त्यसको मतलब के हो। सबभन्दा पहिला टर्म हो हेप्लोइड एन्ड डिप्लोइड। यो दुईटा टर्म तपाईँलाई बोटनीमा युज हुँदै धेरै हुन्छ। हेप्लोइड डिप्लोइड यसको मतलब के हो? हामीलाई थाहा छ एउटा सेल हो, त्यसको भित्र एउटा न्युक्लियस हुन्छ, त्यसको भित्र एउटा न्युक्लियस हुन्छ, अनि न्युक्लियसको भित्र के हुन्छ? डिएनए हुन्छ, क्रोमोजोम हुन्छ, हुँदैन? त्यो के हुन्छ नि, यदि त्यो क्रोमोजोम जुन न्युक्लियसमा जुन क्रोमोजोम छ जसले हाम्रो बडीको सेपलाई डिसाइड गर्छ, यदि त्यो क्रोमोजोम यसरी एउटा सिङ्गल सिङ्गल परेको छ, यसरी सिङ्गल छ, सिङ्गल छ भने हेप्लोइड, सिङ्गल रहेको छ भने हेप्लोइड। त्यही मानिलिनु यही डबल भइहाल्यो, त्यसलाई के भन्छ? Diploid, double. तपाईँ ट्रिकबाट याद गर्नुहुन्छ, डी भएर डिप्लोइड, डी भएर डबल, किनभने हेप्लोइड भनेको सिङ्गल हुन्छ अनि डिप्लोइड भनेको डबल हुन्छ, त्यही चिजलाई डबल गरिदिन्छ। अब के हुन्छ नि, जब एउटा प्रोसेस हुन्छ मियोसिस भनेर, मियोसिस हामी डिप्लोइड जुन सेल हुन्छ, मानिलिनु यो एउटा सेल हो, त्यसको न्युक्लियस हो, अनि यो डबल डबलमा छ। अब एउटा प्रोसेस मियोसिस जसलाई भनिन्छ, मियोसिस प्रोसेसबाट यसलाई यदि पास गर्यो नि त के भन्छ, यो हेप्लोइड भइन्छ। पहिला डिप्लोइड थियो, मियोसिस प्रोसेसबाट पास गर्यो यो न्युक्लियसमा मात्र अब सिङ्गलेट बन्यो, अनि यो चारवटा सिङ्गलेट बन्छ। यसरी चारवटा सिङ्गलेट भइहाल्यो। सिङ्गलेटलाई के भन्छ, यो पुरा पुरा हेप्लोइड सेल भइहाल्यो। एउटा डिप्लोइड सेललाई मियोसिसबाट पास गर्यो, त्यो डबलेटबाट सिङ्गलेट भइहाल्यो, अनि पुराको पुरा सिङ्गलेटलाई के भनिन्छ? हेप्लोइड। त्यो भयो त हेप्लोइड डिप्लोइडको यो भइहाल्यो। अब एउटा अझै टर्म छ डाइकार्योटिक। डाइकार्योटिक यस नामैबाट क्लियर छ, कार्योटिक, कार्योटिक भनेको न्युक्लियस हो, डाई भनेको दुईटा। जुन सेलमा दुईटा न्युक्लियस हुन्छ त्यो डाइकार्योटिक हो। कसरी हुन्छ नि, कुनै कुनै सेल यस्तो हुन्छ अनि यसमा एउटा न्युक्लियस हुन्छ, त्यसपछि एउटा अझ न्युक्लियस हुन्छ। भनेको कुन नर्मली त एउटा सेलमा एउटा न्युक्लियस हुन्छ, तर यो केसमा होइन, एउटा सेलमा दुईटा यदि न्युक्लियस छ भने त्यसलाई डाइकार्योटिक सेल भनिन्छ। यो के हो? डाइकार्योटिक सेल, ठिक छ। अब एउटा अझै टर्म छ फेभरेबल कन्डिसन। फेभरेबल कन्डिसन यसको मतलब के हो त? नामबाट के छ, फेभरेबल, जुन पसन्द आउँछ, जुन कन्डिसन पसन्द आउँछ त्यो हामीले कसरो राम्रो मतलब खानेकुरा जस्तै हामीले पसन्द आउँछ फेभरेबल, तपाईँको खानेकुरा मन लाग्छ, त्यसै फेभरेबल कन्डिसन भने त्यस्तो कन्डिसन जुन कन्डिसन कुनै चिजका लागि राम्रो होस्। जस्तै मानिलिनु कुनै स्पोर्ट छ, त्यसलाई जर्मिनेट गर्नु छ, त्यो के चाहिन्छ? पानी चाहिन्छ ठिक ठिक मात्राको, न बढी न कम। त्यसपछि घाम चाहिन्छ ठिक ठिक मात्राको, न बढी न कम। त्यसपछि लाइट चाहिन्छ न बढी न कम। त्यसपछि अरू धेरै फ्याक्टर हुन्छ जुन चाहिन्छ, न बढी भयो तर पनि घाटा, कम भयो तर पनि घाटा, किनकि फिक्स कन्डिसनमा हुनु पर्यो। त्यसलाई भनिन्छ फेभरेबल कन्डिसन। त्यो कन्डिसन जसबाट फाइदा हुन्छ, जसबाट जर्मिनेसन हुन्छ, जसबाट प्लान्टलाई फाइदा हुन्छ, त्यो हो फेभरेबल कन्डिसन। अनि त्यही कन्डिसनमा सब कुरा हुन्छ, ठिक छ। यो केही टर्म भइहाल्यो जुन तपाईँलाई सम्झाउनु जरुरी थियो यो सुरु गर्नुपर्ने पहिला। तब सुरु गरौँ यसको लाइफ साइकल। के हुन्छ, यो मसरुम हो, ठिक छ, यो हो पाइलियस, यो हो स्टाइप। अब यो मसरुमलाई म यसरी टुप गरेर तोड्यो, ठिक छ। अनि यसलाई मसरुमलाई यसरी गरिदियो मैले, यो यसको जुन पाइलियस छ यसलाई टुपुक्क गरेर उठाएर अनि यसरी पल्टाएर राखिदियो मैले, ठिक छ। यो पल्टाएर यसरी राखिदियो अनि यसबाट यसरी तपाईँ हेर्नुहुन्छ त यसरी ढल्को हुन्छ। यो हो खाल्डो पोर्सन, खाल्डो पोर्सन यसलाई भनिन्छ गिल्स। अनि यो हिल पोर्सन हो भनेको माथिवाला हिल जस्तो, त त्यसलाई केही भनिँदैन, त्यो खाल्डो पोर्सन गिल्स भन्छ। यही गिल्सबाट हामीले स्पोर्स निकाल्न सक्छौँ। हामीले निकाल्न सक्दैनौँ, मतलब निकाल्न सक्छौँ, तर यो स्पोर्स यसले निकाल्छ। मसरुमले कहाँबाट स्पोर निकाल्छ? यही गिल्सबाट स्पोर निकाल्छ अनि यो हावामा फैलिहाल्छ, हावामा फैलिहाल्छ, तल जमिनमा खसिहाल्छ, कहीँ उडेर समुद्रमा गइहाल्छ, मतलब पुरा पुरा दुनियाँमा जहाँ जहाँ फैल्न सक्छ सबै फैलन्छ। यदि यो जुन स्पोर छ कुनै डेड डिकेइङ अर्ग्यानिक म्याटरमा, मानिलिनु यो एउटा मुसो बनाइरहेको छु म, काम चलाइलिनु, यो मरेको छ, ठिक छ, मरेको छ। अब यसमा स्पोर खसिहाल्यो, यो मसरुमको स्पोर। तब यो एउटा त डेड डिकेइङबाट फेभरेबल कन्डिसन पाइहाल्यो, यसमा अलिकति मोइस्ट छ, पानी पनि छ, यसमा पानी पनि पाइहाल्यो, अनि त्यसपछि ठिक ठिक मात्राको अन्ध्यारो घाम पनि छ, त्यो पनि सबै फेभरेबल कन्डिसन कम्प्लिट भइहाल्यो। तब यो सुरु गर्छ आफ्नो जीवन। यो मर्दैन यो स्पोर, तर यो जीवन छ। तर कुनै कुनै स्पोर हुन्छ जुन बालुवामा खसिहाल्छ, बालुवामा होइन, जस्तै मानिलिनु ग्लासमा खसिहाल्छ या फिर लोहामा खसिहाल्छ, आइरनमा खसिहाल्छ, त त्यसमा जर्मिनेसन हुनै सक्दैन किनभने फेभरेबल कन्डिसनै छैन। त्यो केही समयपछि मरेर जान्छ, डिजेनेरेट हुन्छ। त्यसैले त्यसको बारेमा कुरा नगर्ने, म्याक्सिमम् त डिजेनेरेटै हुन्छ, म्याक्सिमम् मरिहाल्छ, तर केही केही त्यस्तो किस्मतवाला हुन्छ जसलाई आफ्नो जीवन सुरु गर्ने मौका मिल्छ। त यो जीवन अब सुरु गर्छ, कसरी सुरु गर्छ? यो एउटा सेल हो, ठिक छ, यो स्पोर जुन छ एउटा सेल हो, यो के हुन्छ? एउटा सेल एउटा न्युक्लियस। अब यो यसरी डिभाइड हुँदै जान्छ, हुँदै जान्छ, ठिक छ, यो डिभाइड हुँदै जान्छ, यसमा ब्रान्च पनि बन्छ, टुपुक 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 टुपुक, यसरी यो यसरी ब्रान्च गर्दै धेरै डिभाइड हुन्छ, कति बनाउने पुरा डिभाइड हुन्छ, सबैमा एउटा एउटा न्युक्लियस छ। अहिले एउटै एउटा न्युक्लियसमा पछि गएर दुइटा पनि हुन्छ। हेर्ने कसरी यो हो, यो जो पुरा पुरा बनेर अनि जुन यो प्लान्ट छ नि, यो सरी यो ऱ्याट छ जुन मरेको ऱ्याट, त्यसको भित्रै, त्यसको बडीको भित्रै यो पुरा पुरा फैल्न थाल्छ। यसलाई के भनिन्छ? माइसिलियम। माइसिलियममा पनि प्राइमरी माइसिलियम यसलाई भन्छौँ, प्राइमरी माइसिलियम। पुरा पुरा त्यो ऱ्याटको पुरा बडीमा फैलिहाल्छ यो प्राइमरी माइसिलियम। अब यो प्राइमरी माइसिलियम दुई टाइपको हुनसक्छ, on the basis of genes, मतलब जिन कस्तो छ त्यसमा, यो न्युक्लियसमा छन्, न्युक्लियसमा जुन यति क्रोमोजोम छ, त्यो जिन छ त्यसमा, त्यो जिन कुन टाइपको छ, कस्तो छ, त्यो हिसाबले यसलाई दुई भागमा डिभाइड गर्न सक्छु, एउटा पोजिटिभ स्ट्रेन, एउटा नेगेटिभ स्ट्रेन। यो हाम्रो जस्तो मेले फिमेल जस्तो भइहाल्यो, तर यसमा मेल फिमेल खासै डिफाइन गर्न सक्दैन। अनि मेल हाम्रोमा मेल भनेको के हो? जसमा पेनस हुन्छ अनि जसले स्पर्म इजाकुलेट गर्छ त्यसलाई के भनिन्छ? मेल। अनि फिमेलमा के हो? जसमा भेजाइना हुन्छ अनि त्यसले ओभम प्रड्युस गर्छ अनि स्पर्मलाई एन्टर गराउँछ, त्यो भइहाल्यो फिमेल। तर यिनीहरूमा त्यस्तो मेल फिमेल जस्तो केही भन्न सक्दैनौँ हामी, किनभने अफकोर्स यिनीहरू दुवैजना एकै ठाउँमा आएर अनि दुवैजना सेमै कन्ट्रिब्युट गर्छ। हामी अगाडि हेर्छौँ कसरी कन्ट्रिब्युट गर्छ, तर दुवैजनाले सेम सेम कन्ट्रिब्युट गर्छ, कुनैले बढी कुनैले कम गर्ने होइन, सबले सेम गर्ने हो। त यो पोजिटिभ स्ट्रेन नेगेटिभ स्ट्रेन। अब यिनीहरूको सेक्सुअल रिप्रोडक्सन हुनका लागि, सेक्सुअल रिप्रोडक्सन थाहा छ नि कि दुईवटा एनिमल त्यसमा स्पिसिस इन्भल्भ हुनु पऱ्यो, त सेक्सुअल रिप्रोडक्सन या फिर पोजिटिभ स्ट्रेन नेगेटिभ स्ट्रेनसँग फ्युज गर्नु पऱ्यो या फिर नेगेटिभ स्ट्रेन पोजिटिभ स्ट्रेनसँग फ्युज गर्नु पऱ्यो। यदि positive strain positive strain fuse गर्यो सेक्सुअल रिप्रोडक्सन हुँदैन, negative strain negative strain fuse गर्यो सेक्सुअल रिप्रोडक्सन हुन सक्दैन। मात्र पोजिटिभ या नेगेटिभ या फिर नेगेटिभ या फिर पोजिटिभ त्यस्तै हुनु पऱ्यो, ठिक छ। त अब के हुन्छ, यो जुन प्राइमरी माइसेलियम छ त्यसमा एउटा अझै यस्तै एउटा स्पोर मानिलिनु अरू ऱ्याटमा खसिहाल्यो या फिर यही ऱ्याटमा खसिहाल्यो, अनि त्यो हो नेगेटिभ स्ट्रेनको। यो जुन छ यो पोजिटिभ स्ट्रेनको मानिलिनु भइहाल्यो, अनि एउटा अझै स्पोर खस्यो जुन नेगेटिभ स्ट्रेनको मानिलिनु भयो, ठिक छ। त्यसको पनि यस्तै स्ट्रक्चर हुन्छ, त्यसमा पनि एउटा न्युक्लियस हुन्छ। अब के हुन्छ नि, यो नेगेटिभ स्ट्रेन अनि पोजिटिभ धेरै बिस्तारै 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 नजदिक आउन सक्छ, बिस्तारै टुई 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 बिस्तारै बिस्तारै नजदिक, यो बिस्तारै बिस्तारै नीचे गइहाल्यो अनि दुवैजना एक आपसमा टसिहाल्यो। यो यसमा एउटा न्युक्लियस, यसमा एउटा न्युक्लियस। अब यो दुईवटा न्युक्लियसवाला छ नि जुन सेल, यो के भन्छ, यसको बिचको यो जुन छ सेल वाल अनि बिचको यो बाउन्ड्री, त्यो के भइहाल्छ, डिजल्भ भइहाल्छ, गायब भइहाल्छ, यस्तो गायब भइहाल्छ। अनि यो दुईवटा न्युक्लियस छ त्यो एउटै सेलमा दुईवटा न्युक्लियस भइहाल्छ। अब यसलाई म टर्ममा के भनेको थियो, डाइकार्योटिक। यो के भइहाल्यो, डाइकार्योटिक सेल भनेको यो माइसेलियम हो, त्यसलाई डाइकार्योटिक माइसेलियम पनि भन्न सक्छौँ, डाइकार्योटिक माइसेलियम। अब यही सबैभन्दा मेन हो। अब यो के हुन्छ नि, यो नेक्स्ट काममा हुन्छ, यसलाई हामी सेकेन्डरी माइसेलियम पनि भन्छौँ, सेकेन्डरी यो बाँकी सबभन्दा अलग भइहाल्यो। प्राइमेरी भनेको यो एउटा न्युक्लियस यो दुईटा यसमा न्युक्लियस भइहाल्यो, सेकेन्डरी माइसेलियम पनि भन्छौँ यसलाई हामी। अब यहाँबाट कहानी सुरु हुन्छ। के हुन्छ, यो जुन दुईटा मात्र यसलाई म हेराइरहेछु, ठिक छ नि, यो जुन दुईटा न्युक्लियस छ अनि यो बाँकी सब छ। अब यो डिभाइड गर्न सुरु गर्छ। डिभाइड एकबाट दुईटा, दुईबाट चारवटा, चारवटाबाट आठवटा, आठबाट 16, 16बाट 32, 32बाट 64, यसरी डबल डबल हुँदै जान्छ। यो के हुन्छ, यो डबल भयो, दुईटा बन्यो यसरी। अब यो फेरि डबल भयो, यो यसरी, सबैमा दुईटा न्युक्लियस, सबैमा दुईटा न्युक्लियस। अनि यो यसरी डिभाइड हुँदै जाँदा एउटा अम्ब्रेला लाइक स्ट्रक्चर बनाउँछ, जसले हामी के भन्छौँ, मसरुम। त्यो मसरुम बनाइहालिन्छ। अब यही धेरै धेरै डिभाइड हुन्छ अनि यस्तो मसरुम फेरि बनाइदिन्छ, ठिक छ। अब मसरुम फेरि हाम्रो बनिहाल्यो, फेरि त्यसमा पनि गिल्स बन्छ, फेरि गिल्समा फेरि स्पोर बन्छ, त त्यस्तै फेरि यो लाइफ साइकल स्टार्ट हुन्छ। अब गिल्समा फेरि स्पोर बन्छ कसरी, अलिकति डिटेलमा तपाईँको बुकमा दिएको छ, म सम्झाइदिन्छु। यो जुन गिल्स छ त्यसलाई म एउटा कैँची लिएँ, कैँची लिएँ होइन, कैँची होइन, एउटा ब्लेड लिएँ अनि यसरी पुटुक दिएर मारिदिएँ, ठिक छ, पुटुक दिएर काटिदिएँ यसरी मैले। अनि यसलाई म काटेर अनि यसरी पल्टाएर अनि यो जुन छ त्यसलाई माइक्रोस्कोपले यसरी काट्यो अनि यो यसरी लियो, यसरी गर्यो अनि यो साइडलाई मैले माइक्रोस्कोपले हेरिरहेको छु। अब माइक्रोस्कोपले हेरेर म के यसमा हेर्न सक्छु, यो तिनवटा मेन तिनवटा लेयर भन्छ। यसरी एउटा तलवाला मोटो मोटो सेल, त्यसलाई तलवाला सबभन्दा लेयरलाई ट्रामा भन्छ, अनि त्यसमा माथिवाला अलिकति पातलो लेयर, त्यसलाई हाइमेनियम, सब हाइमेनियम भन्छ, सब हाइमेनियम। यो तपाईँले याद गर्नुपर्छ। यो तलवाला सबभन्दा तलवाला ट्रामामा भनेको यो गिल्स छ, यो मानिलिनु यो गिल्स हो अनि यो क्याप हो यसको। यसमा पहिला कान थियो हैन, स्टिम थियो यसको, जसलाई एस टाइप भनिन्छ, यसरी एस टाइप, अनि यो अम्ब्रेला लाइक, अनि यो जुन गिल्स छ। अब गिल्स जुन छ नि त्यसको भन्दामा तलपट्टि के हुन्छ, ट्रामा तलपट्टि, त्यसभन्दा माथि सब हाइमेनियम, अनि त्यसभन्दा पनि माथि हाइमेनियम। यसलाई के भन्छ, हाइमेनियम, ठिक छ। यो सबभन्दा गिल्स हो। यो गिल्स जुन हेर्छ नि, यसरी मानिलिनु यो फेरि भइहाल्यो, यो काण्ड अनि यो गिल्स अनि यो छाता त्यसको भइहाल्यो। त्यो जुन गिल्स छ नि त्यसको तलपट्टि सबभन्दा तल के हुन्छ, हाइमेनियम। सबभन्दा भित्र के हुन्छ, भित्र यसको सबभन्दा भित्र के हुन्छ, ट्रामा, ट्रामा सबभन्दा भित्र, त्यसपछि सब हाइमेनियम, त्यसपछि हाइमेनियम। बुझ्नुभयो नि? एकचोटि अझै म बनाएर सम्झाइदिरहेको छु। यो छ, यो मानिलिनु यसरी तिनवटा लेयर छ, त्यो सबभन्दा यहाँ के हुन्छ, ट्रामा, त्यसपछि सब हाइमेनियम, अनि यो तल जुन छ गिल्स, त्यो कहाँ हुन्छ, हाइमेनियम। सबभन्दा बाहिर के हुन्छ, हाइमेनियम, ठिक छ। हाइमेनियम, सब हाइमेनियम अनि ट्रामा, त्यसरी बुझ्नुभयो। अब हेर्नुहोस्, अब यो हाइमेनियममा मेन काम हुन्छ। यो हाइमेनियममा नि यसरी हुन्छ सेलहरू, एउटालाई भनिन्छ पाराफाइसिस अनि अर्कोलाई भनिन्छ बेसिडियम। अब के हुन्छ नि पाराफाइसिस, यो सबैमा दुईटा न्युक्लियस छ, याद राख्नु होला। यो यही डिभाइड गरेर सबै बनेछ यो पुरा मसरुम, सबैमा दुईटा न्युक्लियस छ, कुनैमा पनि एउटा न्युक्लियस, सबैमा दुईटा, सबै त डाइक्यारियोटिक हो। अब के हुन्छ, यो जुन दुईटा न्युक्लियस छ नि, बेसिडियममा पनि दुईटा न्युक्लियस छ, पाराफाइसिसमा पनि दुईटा न्युक्लियस छ। तर कुनै कारणवश, कुनै तेलबेलको कारणले यो पाराफाइसिसको न्युक्लियस एक आपसमा जुड्दैन, जुड्नै सक्दैन। तर बेसिडियमको त्यस्तो छैन। बेसिडियमको के हुन्छ, यो न्युक्लियस हुन्छ, बेसिडियमको जुन यो न्युक्लियस हुन्छ, बेसिडियमको म पिक्चर हेरेँ, त्यो न्युक्लियस एक आपसमा जुडिहाल्छ, यसरी एक आपसमा जुडेर एउटा नयाँ न्युक्लियसको निर्माण गर्छ, एउटा नयाँ न्युक्लियस बनाइदिन्छ। यो के भइहाल्यो, डबलेट भइहाल्यो। पहिला सिङ्गलेट थियो, यो एउटा एउटा सिङ्गलेट थियो, अब यो दुवै जुडेर डबलेट भइहाल्यो। यो के भइहाल्यो, डिप्लोइड, डिप्लोइड भइहाल्यो नि। अब डिप्लोइड भएपछि हामीलाई फेरि पहिला जस्तो हेप्लोइड कन्डिसन आयो भने मियोसिस गर्नु पर्यो, ठिक छ। अब मियोसिस यो प्रोसेसमा जान्छ, मियोसिस। अब मियोसिस प्रोसेसमा गएर के गर्छ, यो एउटाबाट चारवटा बन्छ, चारवटा के हुन्छ, हेप्लोइड भन्छ, यो सिङ्गलेटवाला हेप्लोइड भन्छ, एउटा निक्लिन्छ हेप्लोइड। यो सबै यहीँ भइरहेछ, ठिक छ नि। यो मात्र यसरी हेराएको छु, तर यो सबै यहीँ भइरहेछ। डिप्लोइडबाट हेप्लोइड बन्यो, यहाँ हेप्लोइड बनिहाल्यो, ठिक छ। हेप्लोइड बनेछ, यहाँ चारवटा हेप्लोइड, 1 2 3 4, चारवटा हेप्लोइड न्युक्लियस। अहिले यो चारवटा सेल बनेको छैन, मात्र न्युक्लियस हेप्लोइड भन्छ। 1 2 3 4, चारवटा हेप्लोइड न्युक्लियस बनेछ। अब के हुन्छ, यसैमा एउटा प्रोजेक्सन निस्कन्छ, 1 2 3 4, चारवटा प्रोजेक्सन, त्यसलाई के भन्छ? स्टेरिजमाटा। स्टेरिजमाटा यो जुन यो एउटा प्रोजेक्सन, दुईटा, तिनवटा, चारवटा, चारवटा न्युक्लियस अनि त्यसको लागि चारवटा प्रोजेक्सन, प्रोजेक्सनलाई के भन्छ? स्टेरिजमाटा। अब यो चारवटा न्युक्लियस छ नि, एउटा एउटा यसमा यसमा जान सक्छ। अनि एउटा कुरा बताउनु बिर्सिहालेँ, यो जुन चारवटा छ नि त्यसमा दुईवटा पोजिटिभ स्ट्रेनको हुन्छ भनेको अलग जिनको, अनि दुईवटा नेगेटिभ स्ट्रेनको हुन्छ अलग जिनको। पछि फेरि तिनीहरूलाई गर्नु छ नि यो सेक्सुअल रिप्रोडक्सन, त्यसैले दुईवटा पोजिटिभ स्ट्रेनको बन्छ, दुईवटा पोजिटिभ अनि दुईवटा नेगेटिभ स्ट्रेनको बन्छ। फेरि अब यो जुन न्युक्लियस छ त्यो यसमा ट्राभल गर्छ, यो जान्छ यसमा, यो जान्छ यसमा, यो जान्छ यसमा, यो जान्छ यसमा, अनि यो मिलेर जुन फाइनल प्रोडक्ट हुन्छ यो बाहिर सिनर्जिड, सरी बाहिर स्टेरिजमाटा अनि यो भित्रवाला हेप्लोइड न्युक्लियस, हेप्लोइड न्युक्लियस दुवै मिलेर के बनाउँछ? बेसिडियोस्पोर। थाहा छ नि बेसिडियोस्पोरले के गर्छ? फेरि त्यही स्पोर हो, त्यही स्पोर खस्छ, त्यसपछि यो प्राइमरी माइसेलियम बनाउँछ, जुरेर सेकेन्डरी माइसेलियम बनाउँछ, सेकेन्डरी माइसेलियम पछि यो मसरुम बनाउँछ, मसरुम पछि फेरि गिल्स बन्छ, गिल्समा यो फेरि बेसिडियम बन्छ, बेसिडियममा डबल न्युक्लियस फ्युज भएर डिप्लोइड बनाउँछ, डिप्लोइड मियोसिस भएर हेप्लोइड बनाउँछ, अनि यो हेप्लोइड न्युक्लियस यो स्टेरिजमाटामा जान्छ टुई टुई गरेर, अनि चारटै स्टेरिजमाटा एक आपसमा जुरेर हेप्लोइड न्युक्लियससँग जुरेर यो स्टेजबाट अलग, यो स्टेजबाट अलग, यो स्टेजबाट यो स्टेज, चारटै स्टेजमा अलग भइहाल्छ, यो बेसिडियमबाट अलग भइहाल्छ, अनि यो फाइनली कुनै फेरि डेड बडीमा जान्छ, अनि यही cycle repeat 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 repeat, र त्यही भइहाल्यो लाइफ साइकल। त्यसैले लाइफ साइकल भन्छ, लाइफ लाइन होइन, लाइफ साइकल, किनभने यो एउटै प्रोसेसमा भइरहन्छ भइरहन्छ। त यही लाइफ साइकलको बारेमा जान्नु। यसमा मलाई थाहा छ धेरै कन्फ्युजन होला, मतलब हुन पनि सक्छ, नहुन पनि सक्छ, किनभने यो यस्तै हो, यो एनिमेसनबाट सम्झाउनु म तर जति चाहे त्यति सम्झाएँ, कुनै समझमा आएन भने तल कमेन्ट गर्नु, ठिक छ।